यहाँभन्दा पहिला देखिसक्नु भएको छ कृष्ण ओली र रूपाको कहानी धेरैलाई थाहा भइसकेको छ। आज दर्शकहरूकै माग हो यो, जति पनि अहिले सरकारसम्म भन्दा पनि कलाकारसम्म आश गर्ने दर्शकहरूको माग भइरहेछ। यसै अनुरूप माघ 18बाट देशव्यापी रूपमा आउने फिल्म रणवीरको टिम आइपुग्नु भएको छ। आज कृष्ण र रूपालाई सहयोग लिएर आउनु भएको छ। के के लिएर आउनु भएको छ? एक्टर हुनुहुन्छ प्रशान्त ताम्राकार र प्रोड्युसर हुनुहुन्छ गोमा विष्ट, दिपेन्द्र रेग्मी सर प्रोड्युसर हुनुहुन्छ र भर्खरै डेब्यू एक्टर हुनुहुन्छ सुपुष्पा भट्ट र सुशील सिटौला हाम्रो एक्टर हुनुहुन्छ। उहाँहरू सबैजनाले कृष्णलाई कस्तो सहयोग लिएर आउनु भएको छ उहाँहरूको आफ्नो तरिकाले राख्नुहुन्छ। सर,
ओभरअल आज हाम्रो रणवीरको टिमबाट चाहिँ नि यस्तो कुराहरू चाहिँ नि मेसेज मलाई आयो, हामी चाहिँ एउटा सहयोगको लागि जाँदैछौँ भन्ने कुरा आएपछि एकदम मलाई पोजिटिभ लाग्यो यो कुरा चाहिँ। हुन त मैले योभन्दा अगाडि पनि मैले देखेको थिएँ र एकदम म भावुक पनि भएको थिएँ अलिकति, कसरी भयो के भयो यो इन्भाइरोमेन्टमा धेरै कुरा प्रश्न सोधिसक्यो होला, प्रश्नको उत्तर दिँदा थाकी पनि सक्यो होला होइन, के कसरी भयो भन्ने कुरालाई लिएर म त्यतातिर जान चाहन्न। तर पनि जुन किसिमको एउटा म चाहिँ एकदमै इम्प्रेस भएको या भनौँ न एउटा अट्याच भएको चाहिँ नि दुईजनाको जुन किसिमको एउटा बाउन्डिङ छ, जुन किसिमको लभ एकअर्कामा जुन देखेको छु त्यसमा चाहिँ म एकदमै चाहिँ नि भावुक भएको थिएँ र त्यो आज यहाँ सब रणवीरको टिमले गर्दाखेरि जुड्यो, हामी यहाँसम्म आउनु पायौँ, भेट्न पायौँ होइन। अब त्यही हामी टिमबाट चाहिँ नि एउटा सहयोगको लागि प्रोड्युसर हाम्रो दिपेनजी र गोमाजीले मलाई खबर गर्नुभयो र खबर पाउने बित्तिकै म एकदमै एक्साइटेड भएर आइहालेँ। सो गेट वेल सुन भन्न चाहन्छु होइन, अब अरूभन्दा पनि होइन, जे जसो भयो
Thank you.
Thank you.
अब अगाडि जिन्दगी छ, अब अझै राम्रो होस् होइन, त्यही हो।
Thank you. Thank you so much.
Thank you रे।
Goma ma'am, Krishna र रूपालाई केही कोसेली लिएर आउनु भएको छ, सहयोग लिएर आउनु भएको छ, अलिकति भनिदिनुहोस् दर्शकहरूलाई के लिएर आउनु भएको छ।
हजुर, म गोमा विष्ट, यस रणवीर फिल्मको निर्माती। मैले चाहिँ आफूलाई भन्नुपर्दा पनि म एउटा समाजमा सेवा गर्नको लागि जन्म लिएको जस्तै लाग्छ आफूले आफूलाई होइन। मैले जति पनि अहिलेसम्म फिल्ममा मात्र नभइकन बाहिरी बाह्य आफ्नै म एउटा चन्द्रागिरी नगरपालिका वडा नम्बर 11 को नागरिक भएर म आफूले धेरै ठाउँमा सहयोग गर्दै आइरहेको छु होइन। जस्तै वृद्ध आश्रमहरू, सरकारी स्कुल, मेरो घरसँगैको स्कुलमा चाहिँ मैले आफूले सकेको सहयोग गरिरहेको छु। र मैले अहिले तुरुन्तै न्युजबाट भर्खरै मात्रै थाहा पाइरहेको थिएँ कि उहाँहरूको यस्तो घटना भयो भनेपछि मलाई एउटा फिल्मको तर्फबाट मात्रै नभइकन म व्यक्तिगत तर्फबाट पनि आउन चाहन्थेँ र सँगसँगै हाम्रो टिममा एउटा हामीले आफूले सरसल्लाह गर्दाखेरि टिमबाट जाउँ न, अब सबैले सहयोग गर्दाखेरि राम्रो हुन्छ भनेको भएर नै यहाँसम्म उहाँलाई एउटा सहयोग आफूले सकेको सहयोग गर्छु र उहाँको स्वास्थ्य शुभकामनाको लागि केही आफूले सकेको सहयोग गर्न चाहन्छु भनेर यहाँसम्म आएको छु।
अहिले सबैभन्दा पहिला राम्रै मान्नुपर्छ यो रणवीर टिम आइपुगेको छ होइन। दिपेन्द्र सर, अलिकति के भन्नुहुन्छ?
म त एउटा अलिकति नतमस्तक पनि छु, किन भन्दाखेरिमा एकदम बिरलै पाइन्छ समाजमा जसले जो अलिकति कमजोर देखेपछि उसलाई छोड्ने प्रचलन छ जति, के भन्छ त्यसलाई अलिकति वास्ता नगर्ने। तर रूपा र कृष्णको जुन एउटा मैले हिजो मात्रै युट्युबमा हेरेको थिएँ, पत्रकार डब्बु छेत्रीले भनिसकेपछि मैले उहाँहरूको युट्युब हेरेँ। युट्युब हेर्दाखेरिमा मलाई साँच्चीकै लाग्यो कि यो एउटा त्याग समर्पण रूपा कृष्ण या उहाँको फ्यामिली जो परिवार आमा दाई, अहिले हामी देख्यौँ दाईले पिठ्युमा भाइलाई बोकेर आइराख्नु भएको थियो हामी आउँदै गर्दाखेरिमा। यो एउटा परिवारको जुन एउटा माया ममता छ होइन, घटना जीवनमा घट्न सक्छ, जीवनको त्यो अर्को नाम पनि त्यो हो होइन, सङ्घर्ष हो। सङ्घर्ष लाइफमा आउन सक्छ, कतिपय सङ्घर्षहरू व्यक्तिगत होलान्, कति सामाजिक होलान्, कतिपय पारिवारिक होलान्। तर यो जुन कृष्णमाथि एउटा भनौँ न त भवितव्य एउटा जुन के भन्छ एक्सिडेन्ट भयो, यो घटनामा जुन परिवारले देखाउनु भएको उहाँप्रतिको एउटा माया ममता सदा सहायता छ र यो खालको नमुना प्रेरणा, यो नमुनाबाट सबैले प्रेरणा सिकुन् भन्ने चाहन्छु म होइन। मान्छेले कसैले कसैलाई दिएर कसैले केही पनि पूर्ण हुँदैन, या हाम्रो टिमले अलिकति थोरै आएर कृष्णसँग एकछिन बसेर भेट्दैमा उहाँसँग केही कुरा गर्दैमा यसले सम्पूर्ण सर्व सधैँ हुनेवाला होइन, तर एउटा हामी यति भन्न आएका हौँ कि तपाईँको शीघ्र स्वास्थ्य लाभको कामनाको लागि आएका हौँ र निकट भविष्यमा तपाईँको जीवन अझै सुख र समृद्ध होस् भन्न चाहन्छौँ। र रूपाले जसरी एउटा आफ्नो प्रेमी पति जे भनौँ उहाँलाई जुन किसिमले एउटा माया ममता देखाउनु भएको छ, यो अनन्तसम्म रहिरहोस्, जीवनको अन्तिम कालसम्म पनि दुईटाको जोडी यसरी नै देख्न पाइयोस् र दुईजनाबाट एउटा समाजले राम्रो पाठ सिकोस् र इतिहासमा अब राधा र कृष्ण होइन कि कृष्ण र रूपाको कहानी पढ्न पाइयोस्, यसले सबैलाई ऊर्जा थपोस् भन्ने चाहन्छु। र हामी रणवीरको टिमहरू जसरी आइरहेछौँ, यो हाम्रो एउटा थोरै हाम्रो प्रयास मात्रै हो। र हामी के चाहन्छौँ भन्दाखेरिमा विभिन्न सामाजिक संस्थाबाट विभिन्न व्यक्तिहरू आएर सपोर्ट गर्नुभएको रहेछ, केही जति सक्नु भएको छ गर्नुभएको छ र फिल्म इन्डस्ट्रीबाट पनि आउनुपर्छ है भनेर हामी एउटा सोचले आएका हौँ। यो प्रेरणा सबैलाई जाओस् र त्यही भन्छु।
Thank you, thank you so much.
धन्यवाद
रणवीरको डेब्यू एक्टर हुनुहुन्छ, एक्ट्रेस हुनुहुन्छ सुपुष्पा भट्टजी, देखिसक्नु भएको छ कृष्ण र रूपालाई, के भन्न चाहनुहुन्छ?
उहाँहरूले भनिसक्नुभयो है कति कुराहरू, तर त्यो माया भन्ने कुरा चाहिँ सबैभन्दा माथि हुन्छ अनि कुनै कन्डिसन हुँदैन भन्ने सुनेर आएको थिएँ है। आज चाहिँ हजुरहरूलाई देखेर साँच्चीकै विश्वास भयो त्यो कुरामा। हजुरहरूको आउने दिनहरू राम्रो होस् भन्न चाहन्छु। त्यही हो।
एक्टर हुनुहुन्छ सुशील सिटौलाजी।
मैले चाहिँ उहाँहरूको न्युज शिशिर भण्डारी मेरो साथी हुनुहुन्छ, उहाँले हाल्नु भएको थियो, त्यतिखेर हेरेको थिएँ। र भनौँ न घरमा मम्मी ड्याडी त्यसपछि छर छिमेक सबैजना एकदम भावुक हुनुभएको थियो र मेरो पनि अलिकति आँखाबाट हुन्छ नि रसिलो त्यो टाइपको भएको थियो। त्यो किनभने आजकलको लभ त अब लभै हुन्छ होइन, तर यस्तो अवस्थामा पनि तपाईँले उहाँलाई जुन माया दिनुभएको छ त्यसको लागि म तपाईँलाई सल्युट गर्छु।
Thank you, thank you so much.
किनभने यस्तो माया गर्नुभएको छ कि होइन, त्यो मायाको कुनै अहिलेको युगमा त्यो एक्जिस्ट नै छैन कि। र त्यसको लागि म तपाईँलाई गेट वेल सुन भन्न चाहन्छु होइन, चाँडैभन्दा चाँडै तपाईँको सबै चिज पहिलाको जस्तै नै होस् होइन, त्यति नै।
धन्यवाद।
Thank you.
Krishnaji भर्खरै हस्पिटलबाट आउनुभएको थियो, हामीले तपाईँलाई धेरै नै कुर्यौँ, के भयो हस्पिटलको कुरा के थियो अलिकति?
ए हस्पिटलमा गयौँ, डक्टरसँग चाहिँ भेट्न पाइएन आज होइन। डक्टर ओटीमा हुनुहुँदो रहेछ। अनि मेरो हल्का घाउ निस्किएको थियो खुट्टामा, सामान्य रहेछ, के रहन्छ अब हामी कुरा गरेर बोलाउँछौँ भन्नुभएको छ।
ए रूपाजी देखिसक्नु भएको छ रणवीरको टिम तपाईँलाई यति धेरै वेट गरेर बस्नु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर, म उहाँहरूलाई फर्स्ट अफ अल त सरी भन्न चाहन्छु है, किनभने हामीले धेरै वेट गरायौँ। हामीले खासमा हामीले डक्टर सिआरपीलाई भेट्ने भनेर गएको थियौँ र हामीले उहाँको टिमलाई मात्रै भेट्न पाएँ कि उहाँ ओटीमा हुनुहुँदो रहेछ। अनि हामीले चाहिँ सकेसम्म उहाँलाई नै भेटौँ भनेर, किनकि उहाँको अन्डरमा भइरहेछ नि त सबै कुरा। अनि उहाँको खुट्टामा धेरै थोरै प्रब्लम देखेर पल्स निस्किरहेको थियो, अनि के भयो भनेर अनि त्यसको लागि गएको थियो। अनि उहाँलाई अलिक 2-3 दिन भएको थियो अलिक गाह्रो जस्तो, अनि बेला बेलामा अलिकति एकदमै गाह्रो जस्तो भइरहेको थियो, अनि त्यसको लागि गएको थियौँ। अनि यहाँ ड्रेसिङहरू भयो, अनि उहाँले चाहिँ अलिकति टाइम लाग्छ भनेर भन्नुभयो। अनि हामी चाहिँ सकेसम्म भेटेरै आउने भनेर बसेको थियौँ, तर उहाँ ओटीबाट निस्किन सक्नु भएन, किनकि अपरेसन भइरहेको थियो त्यहाँ होइन, त्यही भएर भेट्न पाएन। हजुरहरूलाई सरी भन्न चाहन्छु है, हाम्रो
केही छैन।
केही छैन त्यसको लागि एकदम।
लागि यति धेरै वेट गरेर बसिदिनु भयो र हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद पनि भन्न चाहन्छु, किनकि हामीलाई एउटा सपोर्ट भनेर होइन, हाम्रो उत्साह हौसला बढाउनको लागि भनेर आफ्नो सम्पूर्ण टिम लिएर हामी यहाँसम्म आउनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
प्रशान्त ताम्राकार सर, दर्शकको धेरै माग पनि हो कलाकारले केही गरोस् भन्ने। अहिले त सरकारमुखी हुँदा भन्दा पनि कलाकारमुखी हुनुभएको छ दर्शकहरू होइन। कृष्ण त एउटा पात्र मात्र हुनुहुन्छ, यहाँ देखिनु भएको छ, पछाडि हजारौँ हुनसक्छ यस्तो सरकारी काम गरेर आफू पीडामा पर्नेहरू। यस्तो पीडितहरूलाई चाहिँ के गर्नु हुन्थ्यो, के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँ एउटा कलाकार एक्टर भएको हिसाबले?
छैन, एउटा कलाकार मात्र होइन, एउटा ह्युम्यानिटीको कुरा गर्दाखेरि पनि हर कोहीले चाहिँ यस्तो खालको चाहिँ नि इन्सिडेन्ट्सको लागि या कुनै घटना हुन्छ, अब कुनै पनि रूपमा हामीले जे जति पनि क्षति भएको छ, हामी यहाँ बसेर हामी जेसुकै ठुलो कुरा गरे पनि त्यो हामी पुरा गर्न सक्ने अवस्थामा छैनौँ होइन। जे जति क्षति भएको छ, हामी एउटा आएर एउटा हौसला बढाउनुको लागि आएको छौँ, एउटा भाइचाराको नातामा आएको छौँ होइन। जसरी एउटा चाहिँ दुःखद कुरा सुने, समाचार सुने, अब अगाडि बढ्नको लागि केही ऊर्जा थप्नको लागि आएको छौँ हामी, होइन? सो हाम्रो यो प्रेजेन्सले, हाम्रो एउटा चाहिँ नि एउटा इन्भल्भमेन्टले केही थप हौसला मिल्छ भने त्यो हौसला दिन हामी तयार छौँ। बाँकी अरू खासै केही गर्न सक्दैनौँ हामीले पनि, होइन? आज एक दिन आयौँ, भेट्यौँ, खुसी, एउटा दुःख लाग्यो हेर्दाखेरि र खुसी पनि के लाग्यो भन्दाखेरि रूपा साथमा छन्, त्यो हेर्दाखेरि या परिवारजन हेर्दाखेरि हामीलाई खुसी पनि लाग्यो कि कृष्ण भाइ जस एउटा राम्रो एउटा टेक केयर भएर चाहिँ बसिराख्नु भएको रहेछ। त्यो हेरेर चाहिँ हामीलाई खुसी लाग्यो। किन मैले युट्युबमा मात्रै हेर्दाखेरि कस्तो होला के होला भनेर धेरै कुरा दिमागमा थियो, होइन? र हर कोहीले चाहिँ नि जति पनि नेपाली दाजुभाइ दिदीबहिनी जति पनि जो देश विदेश जहाँ पनि बस्नुहुन्छ र यस्तै किसिमको घटनाहरू भइरहेको छन् या हुन्छन्, होइन? त्यो घटनालाई चाहिँ हामीले व्यक्तिगत तर्फबाट केही चाहिँ नि सहयोग गरेर या हामी भेटेर कुरा मात्र गर्दाखेरि पनि कति हल्का हुन्छन्, होइन? र जे जति सहयोग गर्न सक्ने हो हामी गर्छौँ र अरूलाई पनि हामी पहल गर्नलाई चाहिँ आग्रह गर्छौँ। त्यही नै हो।
गोमा दिपेन्द्र सर, तपाईँहरूले दिनु हो कि अब? पक्कै पनि दर्शकवृन्द, यस्तो सहयोग त सबैले गर्नुपर्छ, किनभने दुःखमा सबै पर्नु भएको हुन्छ, कलाकारदेखि लिएर सबैले गरिराख्नु भएको छ।
राम्रो केयर गर्नु है। यो हाम्रो एकदमै ऊ मात्रै हो, त्यस्तो चाहिँ धेरै ठुलो सहयोग पनि होइन, तर यो सहयोगले तपाईँलाई अझै बढी ऊर्जा
माया हो सहयोग भन्दा पनि
हजुर,
होइन
हामी रणवीरको टिमको एउटा सानो माया
हामीलाई
ऊर्जा।
मात्र हो, होइन?
हजुर।
अब हामीले म भने नि केही धेरै गर्नु नसकौँला, होइन? जस माया बाँड्नुलाई मात्र आएको हो, त्यो दिनु आफ्नो ठाउँमा छ, होइन?
तर हो, हामीलाई एकदमै खुसी लागिरहेछ होइन। पैसा नै सबै कुरा होइन, हजुरहरू हाम्रो लागि भनेर यहाँसम्म आइदिनु भयो होइन, हामीलाई भेट्नको लागि भनेर त्यसमा एकदमै धेरै खुसी छौँ, एकदमै धेरै खुसी लागिरहेछ।
हो,
हजुरहरूलाई यहाँ हाम्रो घरमा अहिले देख्न पाउँदाखेरि चाहिँ एकदमै धेरै खुसी अनि लक्की पनि फिल भइरहेछ। अब हजुरलाई फिल्मको पर्दामा मात्र देखिरहेको होइन, आज रियल यसरी अगाडि भेट्न पाउँदा चाहिँ खुसी लागिरहेछ।
Thank you.
म एकपालि मम्मी र दाइलाई पनि एकपालि
हजुरआमा, हजुरआमा पनि हुनुहुन्छ उता, सबै हुनुहुन्छ धेरै
यसो आउनु न,
दुःख गर्नुभएको हजुरआमा।
मैले त भनिसकेको छु बाबु।
आउनु, आइदिनु नि पछाडि।
हजुरआमा, कलाकारहरू तपाईँको घरमा आउनु भएको छ, तपाईँको नातिलाई सहयोग गर्न जानु भएको छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, उहाँहरूलाई मेरो तर्फबाट माया ममता दिनुभएको छ। सबभन्दा हौसला हो कि दिने, पैसा भन्दा पनि हौसला यसलाई बढिया छ नि। हजुरहरूलाई यो मिडियामा गएको थियो हुन्, बाबु फेरि यसो भएको छ, रूपालाई पनि ठिकै छ।
हो नि,
रुएर म राति सम्झाउन जान्थेँ कोठामा। हजुरको माया ममताले हौसलाले राम्रो होस् भन्न चाहन्छु।
हजुरआमा बाबु बाबुको अवस्था
कस्तो पहिला तपाईँलाई नातिको त्यस्तो हुँदाखेरि यसरी मान्छेहरू आउलान्, मेरो नातिलाई सहयोग गर्लान् जस्तो लागेको थियो?
हामीलाई सोचेको होइन बाबु, त्यो सोचेको होइन। हामीले जसरी पनि बचाउनु भए भने कति कतिले त आमाको मुक्ति यस्तो बाँच्नुभन्दा त मरे पनि बिर्सिन्थ्यो होला भनेछन्। तिन चारजनाले छोरीको मुक्ति नि, त्यो कृष्णको आमाको मुक्ति, मेरो मुक्ति भनिदिए भए म के भन्थेँ होला, हेर्नु भन्न सक्दिनँ। सोझी छ छोरी, जस्तो भए नि आफ्नो जन्माएको बच्चा हो नि, सासनीको आशा हुन्छ।
सही
बचेपछि केही न केही मान्ने निमित्त देख्यो भने यसले नयाँ जीवन फेऱ्यो। यसलाई बदला कहिले पनि आएन। यसलाई राम्रो होस्, यसको हात खुट्टाले खाने होस्, हिँड्ने होस्, आफूले केही गरी नखानु परोस्, त्यही चाहना छ मेरो। त्यो भने होला मेरो मुक्ति भनिदिए भए चाहिँ म सिधै भनिदिन्थेँ होला। अपाङ्ग भयो भने नराम्रो भयो भने आफ्नो छोरछोरी त आफ्नो मुटुको जो त हुन्छ नि, त्यो भने अब पीडा कति छ छोरीलाई। दुई तिनजना मान्छेले भनिरहेका छन्, त्यो किन भन्नुहुन्छ? एकजनाले मलाई मुक्ति पनि भने त्यस्तो भन्ने होइन। हामीलाई त जसरी पनि बचाउनु भएपछि त्यो मुखै देख्न पाए पनि हामीलाई कस्तो हुन्थ्यो भन्ने चाहिँ बचाऊ भन्छ उसले बिचरा। त्यस्तो नभन्नु न तपाईँहरूले, हामीले बचाउन त यत्रो गरेका छौँ, कहिले मान्छे मरे हुन्छ, कहिले मान्छे आमा बाबुले भन्ने एउटा एकजना मान्छेलाई त मैले पनि भने, ऊ मुक्ति छोरी मुक्ति दुई तिनजनाले भनेका छन्। त्यो भन्ने काम त होइन नि बाबु। जस्तो सुन्ने पनि जाने त एक दिन जन्मिया मर्नुपर्छ, हामी पनि जानुपर्छ बाबु, जो पनि जानुपर्छ। म त झन् बुढी मान्छे छु, मन त दुख्छ नि होइन। त्यही भएर अब हजुरहरूको हौसलाले माया ममताले बाबुलाई नराम्ररी हिँड्ने खाने आफ्नो खुट्टामा उभिने होस्। अहिले माया ममता
प्रोसेसिङ पनि भइरहेछ होइन, कृष्णजीको हात खुट्टा राख्ने भइरहेछ।
अब पक्कै केही समय पछाडि त हुन्छ होला। मम्मी पनि सँगै हुनुहुन्छ, मम्मी कस्तो लागिरहेछ अहिले? अब कृष्णजी एक त बाँची पनि सक्नु भएको छ, अर्को कुरा अब प्रोसेसिङ हात खुट्टाको पनि भइरहेछ, के भन्नुहुन्छ अहिले आएर चाहिँ तपाईँ?
म त अब बाबुको अब त्यस्तो अवस्थाबाट यो अवस्थासम्म आउनु एउटा बाबुले पुनर्जन्म पाएको जस्तो मान्छु। तर बाँच्ने त हामी जो कोही हुन्थ्यौँ भनेपछि आफै हरेस खाएर मर्थ्यौँ होला। बाबुको सास र आँटले मात्रै बाँचेको हो सबभन्दा मैले भन्नुपर्दा। त्यो ठाउँमा हामी भएको भए बाँच्ने थिएनौँ। अब बाबुको सास आँट धेरै छ, त्यही भएर तपाईँहरूको 3 करोड नेपालीहरूको एउटा साथ दिनुभएको छ, साथ र सहयोग दिनुभएको छ। अब उहाँहरूलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एउटा व्यक्तिगत रूपमा अब भेट्दाखेरि पनि एकदम हामीलाई मनोबल ठुलो हुन्छ। झन् बाबुलाई बिरामीलाई हुनुहुन्छ, त्यसमा के त भन्दाखेरि रूपाले जति समस्या परे पनि एकछिन पनि छोडिँदैन। सबभन्दा उनले हर बेला साथ दिन सकेन। तर हस्पिटलमा बस्दाखेरि म बस्न सक्दैन थिएँ, बाहिर निस्किन्थेँ। उसले रोएको सुन्न नसकेर म भित्र बस्न सक्दैन थिएँ। त्यति बेला एक मिनट पनि छोडिँदैन रूपाले, त्यही नै हो। त्यसको लागि अब तपाईँहरू र सम्पूर्ण एउटा मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु।
रूपाजी, तपाईँको अहिले देश विदेश जतासुकै चर्चा आइरहेछ, जोडी होस् त यस्तो भनेर उदाहरण, यी माया गर्ने दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ?
मैले त मेरो आफ्नो कर्तव्य, मैले गरेको मायालाई मैले उहाँलाई कसरी खुसी राख्न सक्छु मैले त्यही मात्र हेर्छु कि होइन। अब सबैले आफ्नो आफ्नो भ्यूबाट मलाई हेरिराख्नु भएको छ, कसैले देवी सम्झिनुहुन्छ, कसैले महानारी सम्झिनुहुन्छ होइन, मुना मदन यसरी पनि भन्नुहुन्छ। अनि त्यसमा चाहिँ आफूले आफूलाई भाग्यमानी पनि ठान्छु है। अनि दुःख पनि लाग्छ कहिलेकाहीँ, हामीले गर्दाखेरि सबैलाई रुवायौँ जस्तो पनि हुन्छ है। अनि त्यही भएर अनि तर दुःखभन्दा धेरै चाहिँ खुसी लाग्छ, किनकि सबैले हामीलाई साथ सपोर्ट दिइराख्नु भएको छ, त्यसमा चाहिँ एकदमै धेरै खुसी लाग्छ। मैले
दाइ अलिकति केही भनिदिनुहोस् न, जस्तै अब अहिलेको दाजुभाइ चाहिँ कस्तो हुन्छन् भने अलिकति सुख मात्रै साथ हुने, दुःख परेपछि टाढा टाढा हुने हुन्छन् होइन। तपाईँ त अहिले दुःखमा पनि साथ दिएर बस्नु भएको छ भाइको, के भन्नुहुन्छ?
अब यस्तो कुरा अब के हो, सबैलाई अब थाहा हुँदैन पहिला होइन, अहिले जो कोहीलाई पनि पर्न सक्छ जस्तो भयो होइन। अब यस्तो पर्दा अब सबैले गर्नुपर्छ भन्ने हो भावना होइन। अब मैले गरे जस्तै अब अरूले पनि गर्नु होला होइन, सहयोगहरू भाइलाई
गर्नुहुन्छ पनि होइन। यदि हाम्रो चाहिँ जुन बुबाले गर्नुपर्ने सपोर्ट हुन्छ नि, जुन बुबाले गर्नुपर्ने कर्तव्य चाहिँ हाम्रो दाइले नै गर्नुभएको छ। उहाँलाई हामी बुबालाई जति नै सम्मान अझ त्यसलाई त्योभन्दा पनि धेरै माथिल्लो स्तरमा गरेर चाहिँ हामी उहाँलाई एकदमै धेरै रेस्पेक्ट गर्छौँ। यदि उहाँ नहुनुभएको भए पनि होइन, सायद अहिले यो स्थानमा हुने थिएन कि, किनकि त्यो बेलामा यस्तो कन्डिसन थियो होइन। अहिलेसम्म हामी यहाँ कसरी आइपुग्यो र कुन कुन अवस्थामा छौँ भने दाइको पनि त्यसमा एकदमै ठुलो हात छ क्या। त्यही भएर दाइलाई एकदमै धेरै रेस्पेक्ट र एकदमै धेरै धन्यवाद पनि भन्छु।
रूपाजी, पैसा उठिरहेछ होइन, तपाईँको जस्तै अब पहिला पनि ऋण थियो, त्यो तिरेर अब हात हाल्न खुट्टा हाल्नको लागि कति पुग्दैन, अहिलेसम्म कति जति उठ्या छ लगभग एभरेजमा बताइदिनुहोस् न।
यस्तो हो, हामीले चाहिँ ऋण तिर्ने भन्दा पनि पहिला हामीले त उहाँको हेल्पको लागि, उहाँको उपचारको लागि भनेर हामीले अपिल गरिरहेको हो होइन। उहाँको उपचारमा केही सहज होस् र उहाँलाई आर्टिफिसियल हातखुट्टा राख्नको लागि भनेर। त्यही भएर पहिला हामी उहाँको हातखुट्टा राख्छौँ होइन, त्यसपछि ऋण भनेको पछि आफूले गर्न सकिहाल्छ नि होइन, बिस्तारै तिरौँला, सायद त्यति धेरै नबुझ्ने पनि हुनुहुन्न होला होइन, जतिले हामीलाई सहयोग गरिराख्नु भएको छ। अनि हामीले थोरै थोरै चाहिँ तिरेको छौँ अहिले होइन। समग्रमा भन्नुपर्दा पैसा कलेक्ट भएको चाहिँ हाम्रो 25 अराउन्ड छ है। अनि आज हामीले हेरेको छैनौँ कति छ, किनकि आज एकदमै बिजी पनि थियो र बाहिरबाट पठाएको पैसाहरू निकाल्न पनि पाइरहेको छैन। अनि त्यही भएर अहिले चाहिँ त्यस्तै छ। र अब ऋणको कुरा गर्नुपर्दा चाहिँ ऋण चाहिँ अब अलिक पछि केही टाइम पछि तिर्ने, किनकि पहिला उहाँलाई
पहिला उपचार गरेर नभए बेचेर भए पनि तिरौँला भन्ने छ एउटा।
अब के हुन्छ कसरी हुन्छ भने पहिला उहाँलाई राम्रो बनाऊ भन्ने सोच हाम्रो चाहिँ।
त्यसरी
कृष्णजी के भन्नुहुन्छ?
म त के भन्न चाहन्छु भने अब यहाँसम्म अब रणवीरको होइन टिम यहाँ हामीलाई भनेर भेट्न आउनुभयो होइन, हौसला माया दिन यहाँसम्म आउनुभयो भने त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अरू त अब सबै दाइ दिदीहरूले होइन यत्रो साथ माया दिइराख्नु भएको छ, जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूले पनि एकदमै साथ माया दिनुभएको छ, त्यसको लागि पनि उहाँहरूलाई हृदयदेखि एकदमै धन्यवाद भन्न चाहन्छु होइन। अनि खास कुरा के हो भन्दाखेरि जुन अहिले जुन अवस्थामा छु म, जुन अवस्थामा मलाई अहिले हजुरहरूको साथले गर्दाखेरि म यहाँसम्म पुगेको छु होइन। जुन आशा गरेर मलाई होइन बाहिर बस्नुहुने यहीँ नेपालभित्रै बस्ने दाजुभाइहरूले सहयोग गर्नुभएको छ, जुन आशाले मलाई सहयोग गर्नुभएको छ त्यो आशालाई म कहिले पनि निराशा हुन दिँदैन क्या। म जब मेरो ठाउँमा म पुग्छु होइन, मेरो कति हो मलाई लाग्ने पैसा होइन, त्यो कलेक्ट भइसकेपछि हजुरले जुन आशा राखेर मलाई सहयोग गर्नुभएको छ त्यो आशा अवश्य पुरा गर्छु। अहिले म जसरी बोलिरहेको छु त्यसरी नै भोलिको दिन म मेरो दुई हात राखेर र एउटा खुट्टा राखेर उभिएर बोल्नेछु, यही भन्न चाहन्छु हजुरहरूलाई।
कृष्णजी, तपाईँ सुरुमा तपाईँको लभ पर्यो होइन, जुन बेला तपाईँले लभ गर्दाखेरि सोच्नु भएको थियो मेरो गर्लफ्रेन्ड अथवा मेरो बुढी यस्तो धेरै मलाई यसरी साथ दिन्छ होला, यो त तपाईँले कल्पनै नगरेको सपनै नदेखेको कुरा भयो होइन, यस्तो छ होला भनेर सोच्नु भएको थियो?
हजुर।
सबैले अहिले त गुणगान गाउनु भएको थियो होइन, के सोच्नु भएको थियो?
होइन, त्यस्तो होइन, मैले होइन कहिले नि यस्तो सोचेन। उसले सधैँ मलाई माया गर्थ्यो होइन। मैले फर्स्ट टाइम उसलाई पनि पछाडिबाट देखेँ होइन, पछाडिबाटै हेरेर मन परायो होइन, अगाडिबाट फेस हेरेर मन परायो होइन मैले होइन। त्यही भएर मैले त्यस्तो कहिल्यै सोचिनँ क्या। उसले एकदम माया गर्छ होइन, मलाई यस्तो अवस्था भयो मलाई रूपाले छोड्छ भनेर मैले मनमा कहिले सोच्न पनि सोचिनँ होइन, त्यस्तो सोच पनि आउँदैन क्या। सँगसँगै मलाई एक्सिडेन्ट हुँदाखेरि म मर्छु भनेर पनि कहिल्यै सोचेन क्या। बरु मलाई घाउ हुन सन्चो हुन टाइम लाग्छ होला होइन, मेरो हात खुट्टा जान्छ होला, तर म मर्छु भन्ने सोच मलाई कहिले पनि आएन क्या। त्यस्तै गरी रूपाले मलाई सोध्छ भने म नेगेटिभ सोच्दै सोच्दैन क्या। उसले जे होस् मलाई साथ दिन्छ, थाहा छ होइन।
ठिक हो, यो राम्रो पक्ष हो, पोजिटिभ सोच्नै पर्छ होइन। अनि कृष्ण कतिको सिनेमा हेर्नुहुन्छ?
हजुर।
सिनेमा कतिको हेर्नुहुन्छ है?
ए मेरो टाइम पासै सिनेमा हो क्या, किनभने म पुरानो कुरालाई सम्झिन चाहन्न होइन। अनि
अनि हामी अहिले कस्तो भने रणवीर अब माघ 18 गते रिलिज हुँदैछ होइन।
हजुर
अनि हाम्रो टिमबाट चाहिँ नि अब जे भयो आफ्नो ठाउँमा छ, अलिकति लाइफ इन्टरटेनमेन्ट पनि गर्नुपर्छ होइन, एउटा सोचेर मात्र बसेर पनि भएन।
हजुर हजुर,
अनि हामी सब सम्पूर्ण परिवारलाई हामी निम्तो पनि दिनु आएको खासमा, रूपा यो हामी सबै बज्यैलाई पनि हजुरआमालाई पनि सम्पूर्ण परिवारलाई माघ 18 गतेको लागि निम्तो पनि दिनु आएको
त्यो त एकदम हुन्छ
हुन्छ।
हुन्छ हुन्छ।
है।
फिल्म हेर्न नगए पनि धेरै भइसक्यो एक्सिडेन्ट भइसक्यो।
त्यही त, अब हेर्नु पनि पऱ्यो।
अस्ति पनि छक्का पन्जा 3 लागेको बेला हेर्न जाऊँ भनिरहेको थिएँ, अब त्यति बेला फेरि बोक्ने अप्ठ्यारो हुन्छ भनेर गइएन।
त्यति बेला अलि यति धेरै रिकभर पनि भइसकेको थिएन।
अहिले त अलिकति ठिक पनि छ जस्तो लाग्यो मलाई होइन।
हजुर हजुर, अहिले अलिक ठिक
अनि त्यो निम्तो स्वीकार्नु होला, जुले निम्तो
चुले निम्तो
चुले निम्तो।
हो है।
हुन्छ, भइहाल्नु
है हामी माघ 18 गते हामी सबैजना हलमा भेट्छौँ है त।
हुन्छ एकदम।
ओके, कृष्णजी, रूपाजी के भन्नुहुन्छ? रणवीर टिम तपाईँको घरमा आइरहेछ, हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ?
जसरी अहिले हामीलाई हेरिराख्नु भएको छ होइन, जसरी हाम्रो दाईहरू यस्तो साथ हौसला दिन आउनु भएको छैन, हजुरहरू पनि साथ हौसला दिन आइराख्नुहोस् भन्न चाहन्छु होइन। अनि के भन्न चाहन्छु भने मैले हार मानेको छैन होइन, मैले हिम्मत हारेको छैन, हजुरहरू पनि हिम्मत नहार्नुहोस् भन्न चाहन्छु। हजुरहरूको हिम्मत छ, जबसम्म हजुरहरूको हिम्मत छ तबसम्म मेरो हिम्मत छ होइन। म आज मेरो दाईको भाइ मात्रै नभएर, मेरो मम्मीको छोरा मात्रै नभएर हामी सम्पूर्ण 3 करोड नेपालीको एउटा भाइ छोरा कि यस्तो भएको छौँ होइन, सम्पूर्ण सबैलाई माया गर्नुभएको छ होइन। त्यसैले सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु होइन। जुन कथा व्यथा जुन मैले अहिले भोगिरहेको छु त्यो कथा व्यथा भोलि आउने दिनहरूमा मेरो भाइ दाईहरूले भोग्नु नपरोस् भनेर म छिट्टै नै मेरो कलेजको साथीहरूसित कुरा गरिरहेको छु, गरेर एउटा राम्रो अवेरनेस प्रोग्राम गर्नेछु र म हिँड्ने मात्रै भयो भने म पछि सुपरभाइजर काम गर्छु। यही नै हजुरलाई भन्न चाहन्छु।
रूपाजी।
सर्वप्रथम त हाम्रो रणवीर टिमलाई सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जतिजनाले आज हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि आजसम्म हामी यहाँ पुग्नुमा नै हजुरहरूको साथ र सहयोगले गर्दाखेरि हो। त्यसैले हजुरहरूको साथको सहयोगको अझै पनि धेरै खाँचो छ। हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा राखेको छौँ र साथसाथै सम्पूर्ण मिडिया दाईहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज हामी यो ठाउँमा आइपुग्नुमा पनि हाम्रो मिडिया दाईहरूको एकदमै ठुलो हात छ होइन। त्यही भएर उहाँहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु र हामी अहिले रणवीर फिल्मको टिमसँग छौँ र त्यसैले अब माघ 18 गते रणवीर फिल्म आउँदैछ। हामी त फ्यामिली सबै हेर्न जाने भयो, हजुरहरू पनि आफ्नो टाइम म्यानेज गरेर आउन सक्नुहुन्छ, हामीलाई हलमै पनि भेट्न सक्नुहुन्छ। यति नै भन्न चाहन्छु। Thank you so much for your love and support, keep loving, त्यही नै भन्न चाहन्छु।
Thank you.
www.fewatimes.com।